चाइना प्रवेश गर्छौँ। त्यो बिल्डिङहरू चाहिँ चाइनाको हो। एक्जिट फ्रम भियतनाम। एकदम नर्भस छु। त्यो लाइनमा बस्नेहरू नै दिक्क मानिरहेको थिएँ कि पसल भेटेँ यहाँ सिम कार्ड लिनको लागि। अनि ठ्याक्कै मैले राइड सुरु गरेँ यहाँबाट। यो बाटो चाहिँ अलि लगभग सुनसान छ भन्दा यो चाहिँ भियतनाम हो, अझै भियतनाम नै छ।
是自己开的，不。
पिल्लरहरू हालेर रोड बनाएको छ। साना साना घरमा पनि मान्छेहरू बस्दा रहेछन्। यहाँ पुरै यस्तो जङ्गलमा आएर यहाँको बाटोलाई चाहिँ मान्नै पर्छ क्या। फर्स्ट दिनमा यस्तो उकालो डोरे पुलिसहरूले पनि कति दुःख दिन सके होला। खुसु खङ।
胡思恒。
हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज म चाइना जाँदैछु। म छु अहिले यो भियतनाम र चाइनाको बोर्डरमा छु, जहाँ जुन चाहिँ लाओकाई बोर्डर भन्ने छ त्यहाँनिर छु म अहिले। र यो एउटा होटलमा बसिरहेको थिएँ हिजो अस्ति बेलुका आएर। र मसँग अहिले भियतनामको लगभग मसँग 19 लाख जति छ भियतनामको। देख्न सक्नुहुन्छ यो पैसा 5 लाखको पैसा हो भने यो चाहिँ 1 लाखको हो। यसै गरी मसँग चाहिँ लगभग 19 लाख रुपियाँ जति दोङ छ र त्यसको लगभग मलाई आउँदो रहेछ त्यस्तै 500 जति आउँछ होला सायद, मैले हिसाब गरे अनुसार। सो मैले सामानहरू सबै प्याक गर्न लागिरहेको छु र एकैछिनमा हामी चाइना प्रवेश गर्छौँ। एकदमै एक्साइटेड छु म। सो यहाँको 1,35,000 तिर्न बाँकी थियो एक नाइटको। म 2 नाइट बसेको, एक नाइट त मैले trip.comबाट तिरिहालेँ। अनि त्यसपछि म जाँदैछु अब बोर्डर। यहाँबाट 1 किलोमिटर लगभग त्यस्तै होला, 1 किलोमिटर मात्रै। म बसेको होटल यो भयो र सामानहरू सबै प्याक गरिसकेको छु मैले। अब म यहाँबाट निस्किँदैछु र हेरौँ यो चाइना र भियतनामको बोर्डर क्रसिङ कस्तो हुन्छ। र ठ्याक्कै यो पुल क्रस गर्दैछु म अहिले। उता पारिपट्टि देखिरहनु भएको छ त्यो बिल्डिङहरू चाहिँ चाइनाको हो। र यही रेड रिभर चाहिँ उता चाइनातिर गइसकेपछि चाहिँ यसको नाम अर्कै छ फेरि। सो पहिला यो भियतनाम साइडको इमिग्रेसन क्लियर गरौँ, अनि त्यसपछि कस्तो झन् झन् जति जति अगाडि बढ्दै जान्छु त्यति त्यति ढुकढुक भइरहेछ। केही नगरे पनि कस्तो ढुकढुक हुने के। पहिला भियतनामको इमिग्रेसन हेरौँ, उतापट्टि छ जस्तो छ। एक्जिट फ्रम भियतनाम। ठ्याक्कै सोध्नु भएको थियो मलाई फेरि आउने कि नआउने भनेर, मैले आउँदिनँ भने। अनि त्यसपछि यहाँको त्यो मङ्काई भन्दाखेरि मङ्काई भन्दा नि कस्तो राम्रो छ भने यहाँको यो बोर्डर एकदम सफा छ, चिटिक्क परेको छ। यो चाहिँ पछाडिको बिल्डिङ जुन छ भियतनामको इमिग्रेसन भयो, अगाडिको बिल्डिङ देख्न सक्नुहुन्छ कस्तो शानदार छ भने नि। ओहो खतरा छ बिल्डिङ चाहिँ। यिनीहरूले चाइनाले चाहिँ हरेक ठाउँमा बोर्डरको त्यो बिल्डिङ हुन्छ नि इमिग्रेसनको, त्यो चाहिँ एकदमै खतरा बनाउने क्या। नेपालमा पनि त्यो तातोपानी साइडतिर, केरुङ साइडतिर खतरा बनाएको छ, यतातिर पनि जोस दामी छ। ठ्याक्कै म यो नो म्यान्स ल्यान्डमा आइपुग्न लागेको छु। एउटा यो पुलले चाहिँ छुट्याएको रहेछ यहाँको बोर्डर। सो अहिले म यो ठ्याक्कै पुलमा पुगेँ र यो एरिया चाहिँ न चाइनाको न भियतनामको हो, जुन एउटा रिभरले छुट्याएको छ, देख्न सक्नुहुन्छ। अगाडिको त्यो चाइनाको बिल्डिङ चाहिँ इमिग्रेसन चाहिँ एकदमै शानदार छ क्या, खतरा। एकदम नर्भस छु, त्यही भएर साइकल पनि नगुडाइकन डोर्याएर हिँडिरहेको छु। फाइनल्ली चाइना इन्टर गरियो। एकदमै लामो थियो प्रोसेस चाहिँ चाइना छिर्नको लागि। एउटा त्यो अराइभल फर्म भर्नु पर्थ्यो भने अरू सबै मजाले गइरहेको थिएँ। जब मेरो पालो आयो त्यसपछि मलाई अड्काएर राखिराखेँ कि, अनि मेरो पछाडि बस्नेहरू त दिक्क मानिरहेको थिए, किनभने सबको स्मुथ भइरहेको थियो। मलाई त लगभग त्यहाँनिर 10 मिनट जति रोकेर होटलहरू यताउति सब सोधेर त्यसपछि पनि अरूसँग कन्फर्म गरेर अनि मात्रै छिराएँ। जस त्यो हुनु नै पर्ने थियो, थाहा नै थियो मलाई त्यो त। र हेर्न सक्नुहुन्छ फर्स्ट चाइनाको इम्प्रेसन, रोडहरू यस्तो राम्रो छ कि यहाँ छिर्ने बित्तिकै। ओहो। र मैले मनी पनि एक्सचेन्ज गरिसकेको छु। लगभग मसँग त्यही 18 लाख दोङ थियो भने त्यसलाई मैले चेन्ज गर्दाखेरि कति 480 युवान पाएँ। लगभग मलाई 800 जति घाटा लाग्यो भनौँ न, 40 युवान चाहिँ घाटा लाग्यो। र फर्स्ट इम्प्रेसन, त्यसपछि यहाँनिर अब सिम लिनुपर्ने छ, त्यसपछि केही खानुपर्ने छ, अनि यहाँबाट अगाडि बढ्नुपर्ने छ कुनमिङ साइडतर्फ।
सो भियतनाममा नगरेको ब्रेकफास्ट मैले यहाँ चाइनामा आएर गर्दैछु। यस्तो देख्न सक्नुहुन्छ, यहाँनिर एउटा एक कप यो ठुलो बोलमा नुडल्स छ। यो फो नै भन्दा नि हुन्छ, यस्तो खालको एकदम मिठो लाग्छ मलाई चाहिँ यो। अर्को चाहिँ पातलो हुन्छ तर यो बाक्लो हुन्छ कि यस्तो मिठो हुन्छ यो चाहिँ। सो यति खाउँ अनि त्यसपछि म मेरो प्लान चाइनामा घुम्ने भनेको तिब्बतको अलिकति साइडहरू, त्यसपछि कुनमिङ, अनि त्यसपछि चेन्दु, अनि युलिन, अनि त्यसपछि इनर मङ्गोलिया, यति चाहिँ म लगभग 50 दिन जति चाइनामा बिताउँछु होला। हेरौँ यात्रा कस्तो हुन्छ। मलाई इन्स्टाग्राममा फलो गर्नु सक्नुहुन्छ नयाँ नयाँ अपडेटको लागि र च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी सबैजना मिलेर चाइनालाई अझै राम्रोसँग एक्सप्लोर गरौँ। यहीँको यहीँ पनि पुरै त्यो नेट नै चलिरहेको छैन कि भियतनामको, झन् सिम निकाल्नुपर्ने, सिम भएन भने त पुरै बिजोग हुन्छ त। यहाँनिर एउटा चाइना मोबाइल चाहिँ रहेछ, त्यो पनि बन्द रहेछ। यहाँबाट सिम ननिकालिकन चाहिँ यो सिटीबाट चाहिँ म निस्किन्न। म अहिले यो युनान प्रोभिन्समा छु। सो बल्ल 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 मैले एउटा यो पसल भेटेँ यहाँ सिम कार्ड लिनको लागि। अनि त्यसपछि 100 युवान तिरिसकेपछि चाहिँ लगभग त्यही 40 जिबी पाइने रहेछ। अनि एक मन्थली चाहिँ कति 39 युवान चाहिँ तिरिरहनु पर्ने रहेछ। यस्तो पसलमा आएको छु म एउटा, र मैले यहाँ पासपोर्ट पनि दिइसकेँ। कति टाइम लाग्छ त थाहा छैन। यो अफिसियल ठाउँ भएको भए चाहिँ अलिकति कुरा गर्न सजिलो हुन्थ्यो होला। अब यहीँ पनि ठिकै छ। यस्तो छ यहाँको पसल देख्न सक्नुहुन्छ। यहाँ सिम कार्ड भएन भने म यहाँबाट कहीँ जानै सक्दिनँ कि, त्यही भएर। अनि यहाँनिर पनि न्यु इयरको तयारी हुँदैछ, मजाले देख्न सक्नुहुन्छ। यस्तो छ। जस एउटा सिम कार्डलाई मलाई पर्यो 40 जिबी इन्टरनेटसहित 100 युवान। अहिले म यो हेकौ भन्ने सिटीमा छु, यो चाइनाको बोर्डर साइडको, र मैले सिम पाइसकेँ लगभग 40 जिबी। र मैले बाइडुबाट यहाँ कुनमिङको लोकेसन पनि सेट गरिसकेँ। साइकलिङको रोड देख्न सक्नुहुन्छ यहाँबाट, साइकलै साइकलको लेन हुँदै जाने। यो भयो बाइडु म्याप। मैले भिपिएन त डाउनलोड गरेर लिएर आएको थिएँ, तर यहाँनिर चाहिँ चलेन, यहाँको सिम राख्ने बित्तिकै चलेन, के भयो कुन्नी, पे नगरेर होला कि। सो यहाँबाट कुनमिङ साइडतिर अगाडि बढौँ, बाटोहरू कस्तो छ हेर्दै हेर्दै जाउँ। ठ्याक्कै मैले राइड सुरु गरेँ यहाँबाट, र देख्न सक्नुहुन्छ कि यहाँको सिटी पुरै नयाँ वर्षको रमझम चलिरहेको छ। आजको भिडियो यस्तो नै ऱ्यान्डमवाला हुन्छ होला सायद, राम्रोसँग बनाउन पाउँदिनँ। भोलिदेखि चाहिँ एकदमै गुगल पनि युज गर्न पाएको छैन मैले, केही पनि युज गर्न पाएको छैन, त्यही भएर अगाडि बढ्दै जाउँ बिस्तारै। र यहीँनिर पनि रहेछ चाइना मोबाइल चाहिँ, म अगाडि आएको भए यहीँनिर पनि सजिलै पाइने रहेछ। यहाँ देख्न सक्नुहुन्छ कस्तो युनिक स्टाइलको घरहरू देख्न सक्नुहुन्छ। र चाइनामा ठुल्ठुला बिल्डिङहरू चाहिँ एकदमै धेरै देखिन्छ, सरकारले नै बनाएको हुन्छ भाडामा दिनको लागि। धेरै जनसङ्ख्या छ चाइनामा, त्यही भएर यस्ता ठुल्ठुला घरहरू धेरै भेटिन्छन्। सो चाइनामा युज हुने एप्लिकेसनहरू मैले उतैबाट डाउनलोड गरेर लिएर आएको थिएँ। गुगल म्यापको सट्टामा यहाँ बाइडु प्रयोग हुन्छ भने अनलाइन पेको लागि चाहिँ विच्याट अनि त्यसपछि अलिपे युज हुन्छ। अनि त्यसमै गुगल ट्रान्सलेट यताउति सबै अलिपे र विच्याटमै हुन्छ। एउटा भिपिएन चाहिँ त्यो पेड भिपिएन चाहिँ लिएर आउनु पर्ने थियो मैले, त्यो चाहिँ लिएर आइनँ। अब यहाँ कुनै एकजना नेपाली दाइलाई भनेर मिलाउनु पर्छ भिपिएन चाहिँ। र यस्तो खालको रोड जुन छ यो चाइनामा चाहिँ मैले धेरै नै गुडाउन पाउँछु एकदमै राम्रोसँग। यो साइड साइडमा रुखहरू देख्न सक्नुहुन्छ, एकदमै शान्त खालको। अझ गर्मीमा भएको भए चाहिँ एकदमै रमाइलो हुन्थ्यो। यस्तो सफा ठाउँमा यस्तो रुखहरू, बस्ने ठाउँहरू एकदमै आनन्द हुनेछ। जे होस् 2 महिनाको यात्रा चाइनामा चाहिँ लाइफ टाइम एक्सपिरियन्स हुने छ जस्तो लाग्छ मलाई। अगाडि त्यो ठुल्ठुला पहाडहरू देख्न सक्नुहुन्छ, सायद त्यही नै क्रस गर्नुपर्ने हुनसक्छ कि। चेन्दु नपुगेसम्म, चेन्दु चाहिँ सिचुवान प्रोभिन्सको क्यापिटल हो, म त्यतै जाँदैछु। सिचुवान प्रोभिन्स नपुगेसम्म चाहिँ बाटो यस्तै पहाडहरू आउँछ।
अनि सिचुवान प्रोभिन्स पुगिसकेपछि चाहिँ सायद तराईका फाँटहरू देख्न सक्छौँ होला सायद। यो बाटो चाहिँ अलि लगभग सुनसान छ भन्दा नि हुन्छ कि, फाटाफुटा एक दुईवटा कार आउँदो रहेछ, त्यति हो, नत्र सुनसान छ। हेरौँ कहाँसम्म यस्तै हुने हो। पुरा रोडभरिमा म एक्लै मात्रै छु। म एउटा अहिले यो सानो गाउँमा आइसकेको छु, देख्न सक्नुहुन्छ यहाँका सानसाना घरहरू झिँगटीले छाएका छन् भने अगाडि बिल्डिङहरू पनि देख्न सक्नुहुन्छ। म चाहिँ एउटा अहिले यो गाउँको एउटा किराना पसलमा आएको छु। अनि यो जुन देख्न सक्नुहुन्छ, तपाईँहरूले मेरो चाइनाको लास्ट भिडियोहरू हेर्नुहुन्थ्यो भने चाहिँ यो थाहा नै होला, यो एकदम मेरो फेभरेट नै भइसक्यो यो त अहिले, एकदम इनर्जी पनि आउँछ। चाइना बसिन्जेल यो धेरै नै खाइन्छ होला सायद। सो यसको 5 युवान रहेछ यहाँनिर। अरू केही छ कि भनेर हेर्न आएको, खासै केही चाहिँ रहेनछ। सक्नुहुन्छ यसको 5। सो त्यहाँ बसेर मैले विच्याटमा लगइन पनि गरेँ। विच्याटमा लगइन गर्नको लागि चाहिँ त्यो फर्म भरिसकेपछि चाहिँ क्युआर कोड आउँछ कि, अनि क्युआर कोड स्क्यान गर्नको लागि चाहिँ पुरानो युजर जो हुन्छ विच्याटको, त्यसले स्क्यान गर्नुपर्छ कि। अनि मैले त्यहाँ पसलको दाइलाई त्यो स्क्यान गरिदिनु न भनेर भनेँ, अनि बल्ल स्क्यान गरिसकेपछि मात्रै अनिखेर कोड आउँछ नम्बरमा, अनि मात्रै चलाउन पाइन्छ, नत्र पाइँदैन। अब भिपिएनको व्यवस्था गर्नुपर्ने छ, विच्याट भइहाल्यो त्यसपछि अनिखेर चाइना घुम्न मजा आउँछ। सुरु सुरुमा चाहिँ चाइना घुम्नलाई एकदमै गाह्रो हुन्छ, भिपिएन यताउति सेट नभएसम्म। अनि जब सबै थोक सेट हुन्छ त्यसपछि एकदमै मजा आउँछ। अहिले म रहेको यो ठाउँको भौगोलिक अवस्था देख्न सक्नुहुन्छ, पुरै डाँडा काँडाले घेरिएको छ। अनि त्यसपछि यो रिभरको उतापट्टि जुन छ यो चाहिँ भियतनाम हो, अझै भियतनाम नै छ। लगभग यो भियतनाम चाहिँ उतासम्म नै फैलिएको छ। यतापट्टिबाट यो पुरै भियतनामको यो डाँडाहरू देख्न सक्नुहुन्छ भने यो अहिले म चाइनामा छु। यहाँनिर यो कुचो पनि सुकाउन राखिएको रहेछ। यहाँनिर यस्तो ठुल्ठुलो ट्रकहरू आएर अलिकति दिक्क बनाउने के, यस्तो फास्ट आउँछन् नि। यो म अहिले जुन प्रोभिन्समा छु नि, यो प्रोभिन्स चाहिँ अलिकति गाउँ गाउँ टाइपको हो कि। अनि त्यसपछि सायद सबैभन्दा गरिब प्रोभिन्स पनि यही नै हो जस्तो लाग्छ मलाई चाहिँ चाइनाको, अरू पनि हुनसक्छ। म युनान प्रोभिन्समा छु अहिले। चाइनाको यही नै अलिकति झ्याउ लाग्दो छ के, त्यहाँनिर चेक पोइन्ट रहेछ, लगभग आधी घन्टासम्म त्यहाँनिर बस्नु पऱ्यो। पासपोर्ट चेक गरेर कहाँ जाने, के को लागि आएको, ह्यान त्यान भनेर क्वेसन सोधेर हैरान। चेक पोइन्टमा पनि झन् इङ्ग्लिस एकजनाले बोल्नु हुँदो रहेछ र धेरै सजिलो भयो। खाना खाने ठाउँ सोधेको मैले, 1 किलोमिटर टाढा छ भन्नुभएको छ, हेरौँ। र कुनमिङको डिस्टेन्स पनि हेरेको मैले, लगभग 400 किलोमिटर रहेछ यहाँबाट, त्यही 4-5 दिन लागि नै हाल्छ होला। सो यहाँनिर एउटा रेस्टुरेन्ट देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ म खाना खान आएको। अनि त्यसपछि यहाँको मान्छेहरू चाहिँ एकदमै फ्रेन्डली छन् कि, मसँग बोलिरहनु भएको छ। यहाँबाट लगभग 400 किलोमिटर छ अरे, तिमीलाई 3-4 दिन लाग्छ भनेर भन्नुभएको छ। अनि यहाँको किराना मतलब यहाँको रेस्टुरेन्ट चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ यस्तो। अनि त्यसपछि यहाँनिर तरकारीहरू चाहिँ यहाँ यस्तो देख्न सक्नुहुन्छ। यो के के तरकारी हो, मलाई यो देखेर चाहिँ मलाई यो खानै मन लागेन, त्यही भएर मैले के अरे अन्डा र भात बनाइदिनु भनेको, हुन्छ भनेर भन्नुभएको छ। Do not increase the price for tourist. Hello hello hello
Hello，哎，说什么？不要增加游客的，不要增加游客的价钱。
不会不会。
我们这里是自己开的，不会增加你的价格，你请你放心。
不会要增
के भन्नुभएको छ उहाँले?
We do our own, won't charge you more. Please feel free to contact us. Thank you. 谢谢。
不用客气，不用客气。
You are welcome. Thank you, thank you. जस यहाँको मान्छेहरू चाहिँ एकदमै फ्रेन्डली हुनुहुन्छ क्या। अब सिटीतिर चाहिँ थाहा छैन, अलिकति सिटीतिर त अलिकति रेसिस्ट नै हुन्छन्, तर यहाँनिर चाहिँ राम्रो लागिरहेछ मलाई। चाहिँ यो राइस र एग आइसकेको छ। त्यसपछि चाहिँ अब यहाँनिर चाहिँ यो भात खाने पनि अब यो चपस्टिकले नै हुनेछ चाइनामा चाहिँ। हुन त भियतनाममा नि खान्छन्, तर भियतनाममा चाहिँ चम्चा पनि हुन्छ कि अब, तर यहाँनिर चाहिँ चम्चा सम्चा केही पनि हुँदैन, सबै कुराहरू प्रायः अब यही स्टिकले हुन्छ। अघि किनेको जुस पनि लिएर आउँछु, अनि त्यसपछि मजाले यहाँबाट खाएर अनि निस्किन्छु। लगभग 3-4 नै बजिसक्यो होला अहिले। काम यसरी देख्न सक्नुहुन्छ, मजाले लागिरहेको छ अहिले काम चाहिँ। सो म त्यहाँबाट खाना खाएर चाहिँ निस्किसकेको छु र मैले 10 युवान पे गरेँ। दुईवटा अन्डा थियो अनि त्यसपछि एक बोल राइस थियो, 10 युवान पऱ्यो मलाई। कति देशहरूलाई यस्तो बनाउन धौधौ हुन्छ होला के, तर चाइनाले चाहिँ यस्तो युनान प्रोभिन्समा नि यस्तो अलिकति हेर्दै विकट लाग्दो प्रोभिन्समा पनि यत्रो यत्रो पिल्लरहरू हालेर रोड बनाएको छ भने माथि यो माथिको चाहिँ एक्सप्रेस हाइवे हो, यस्तो ठुल्ठुला पिल्लरहरू हालेर मजाको रोड बनाएको छ भने सजिलैसँग के। त्यही पनि यहाँ देख्न सक्नुहुन्छ रोडको साइड साइडतिर यस्तो साना साना घरमा पनि मान्छेहरू बस्दा रहेछन्। यस्तो देख्दाखेरि चाहिँ कहाँ म चाइनामै छु र जस्तो पनि लाग्ने क्या, नदेखिएको चाइना। यहाँ पुरै यस्तो जङ्गलमा आएर यहाँ भिपिएनको लागि यहाँ म यो चाइनिज मान्छे हो कि कोसँग बोलेर बसिरहेको छु विच्याटमा। यस्तो छ। अरू बास के बास भन्दा पनि अरू टेन्ट ठाउँ लगाउने ठाउँ यताउति केही नमिलोस्, तर भिपिएन नभइकन चाहिँ यहाँ बाँच्न सकिँदैन। नेट नभइकन त, नेट चाहिँ छ तर त्यो भएको नभएको एउटै जस्तै भएको छ क्या। सो 5:30 भइसकेको छ अहिले। यस्तो राम्रो ठाउँमा छु म अहिले। फाइनल्ली नेटको काम पनि भयो, अब भिपिएन पनि चल्न थाल्यो। अब चाहिँ मजा आउँछ घुम्नको लागि। र 6:30 भन्दा बढी भइसक्यो होला, 7 बज्न लागिसक्यो, तैपनि कस्तो उज्यालो छ भने नि यहाँ त। भियतनाममा भए 6:30 बजे नै अँध्यारो भइसक्थ्यो, यहाँ त यस्तो उज्यालो छ। अँध्यारो नभएसम्म राइड गर्छु, हेरौँ कहाँ पुगिन्छ के गरिन्छ। खासै सिटीहरू गाउँहरू त भेटिन्न होला, कहीँ सेफ ठाउँ भयो भने बस्न सकिन्छ। चाइनाको बाटोलाई चाहिँ मान्नै पर्छ क्या। यहीँनिर चाहिँ एउटा नर्मल हाइवे छ भने माथि त्यो टोल रोड छ, त्यो टोल रोड पनि कसरी बनाएको छ भने है। यो इन्फ्रास्ट्रक्चरमा चाहिँ चाइना संसारमा धेरै अगाडि होला अरूभन्दा। फर्स्ट दिनमा यस्तो उकालो डोर्याइरहेको छु म। कहाँ उहाँ तलतिरबाट आएको मान्छे पुरै म अलिकति भयो नि डाँडामा आइसकेको छु। फर्स्ट दिनमा यस्तो भनेपछि लगभग 40-50 दिन चाहिँ चाइनामा उकालै हुन्छ कि क्या हो। हो यो पुलिसहरूले पनि कति दुःख दिन सके होला। त्यहाँ पछाडि पनि चेकिङ रहेछ, कसैलाई पनि जान नदिने रहेछन्, एक एकलाई चेक गर्ने के। सो 3 किलोमिटर अगाडि चाहिँ एउटा टाउन छ, त्यहीँ गएर बस भनेर भनेका छन् मलाई चाहिँ। मैले सोधेको थिएँ यता कतै सेफ प्लेस छ टेन्ट लाएर सुत्नको लागि भनेर सोधेको। 3 किलोमिटर अगाडि एउटा टाउन छ अरे। सो त्यतै जाउँ। फाइनली साथीहरू एउटा राम्रो ठाउँ भेटेँ मैले। यो एउटा पब्लिक प्लेस जस्तो छ, यहाँनिर जिम गर्ने यताउति सामग्रीहरू पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ म अलिकति बढारेर राम्रोसँग टेन्ट लाएर सुत्छु। पानी पऱ्यो भने पनि यहाँनिर देख्न सक्नुहुन्छ एक्सप्रेस हाइवे माथि नै बनेको छ, ठ्याक्कै यसकै माथि बनेको छ। सो यतापट्टि टेबलहरू पनि देख्न सक्नुहुन्छ बस्नको लागि। त्यसपछि यहाँनिर सफा गरेर मजाले टेन्ट लगाएर चाहिँ सुत्न सकिँदो रहेछ। र त्यतापट्टि अगाडि देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ बाथरुम पनि रहेछ। त्यसपछि कसैले मलाई आएर केही सोधिहाल्यो भने भन्न पनि मिल्यो नि, माथिको पुलिसले मलाई यहाँ आएर बस्यो भनेर भन्नुभएको थियो भनेर भनिदिएपछि भइहाल्यो। सो आजको लागि यो जस्तो राम्रो ठाउँ अरू के होला र। Good night. र यहाँनिर मैले टेन्ट चाहिँ बनाइसकेँ, देख्न सक्नुहुन्छ।
How old are you? How old are you?
25।
25, 25呢？哇。
यहाँनिर चाहिँ दुईजना छन्, मलाई एकदम चुरोट खान नि अफर गरिरहेको थिएँ, मैले चाहिँ खाइनँ चुरोट। How old are you? How old are you?
40.
40.
40, 14, 14, 14, 14。
14. 1 4 1.
14, 14, yes, yes.
Yeah, 1 4. Yeah, 1. What is your name?
My name is 阿义。
I E.
Yes, yes.
Okay, I E.
Yes, yes.
So what is your name and your?
我不要讲啊。胡思恒，胡思恒，胡思恒。
Khu Shu Khong. Khu Shu Khong.
Yes.
Okay. Okay. So
然后我再打字看一下。
I'm going to sleep here for tonight because it's a safe place and yeah, I just want to sleep here.
这是什么？啊？
Oh, no, sorry. I'm going to sleep here for tonight and I think it's a safe place. No.
Yes, yes, yes.
Yeah. So यहाँ बहिनीहरूसँग कुरा हुँदैछ जस।
Did you ride your one bike here?
See? Did you ride your own bike here? Yeah.
哇塞，
I came from Vietnam.
越南，
Yeah, right.
越南来的，越南仔。
You don't know Vietnam? Okay. Bye, say bye. Say bye.
拜拜拜。
Bye, bye. र चाइनाको भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुलाउनु होला। Thank you for watching. भोलि फेरि भेटौँला।